नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। 2082 सालको पञ्चाङ्ग प्रकाशन गर्नका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूबाट यी कुराहरू लिएका छौँ र सँगसँगै यसमा चाहिँ कुन ग्रह कहाँ गएर बस्यो भने के फल प्राप्त हुन्छ भनेर उल्लेख गरेको पाउँछौँ हामी। ग्रह गोचरी अवस्थामा ग्रहको अवस्था कहाँ जाँदाखेरि के फल हुन्छ भनेर बताइएको हुन्छ भने सँगसँगै ग्रहका आफ्ना आफ्ना किसिमका मित्र हुन्छन्, शत्रु हुन्छन्, यिनका बारेमा पनि केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। हामीले राख्ने वार्षिक राशिफलमा मूलतः बृहस्पति ग्रह 1 वर्षसम्म, शनि ग्रह 2.5 वर्षसम्म र राहु र केतु डेढ डेढ वर्ष एउटै राशिमा बस्ने भएका कारणले गर्दा यी ग्रहलाई मूलतः हामी अध्ययन अनुसन्धानमा राख्छौँ र हामीले मासिक राशिफल पनि प्रस्तुत गरिरहेका हुन्छौँ। मासिक राशिफलमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ सूर्यको, मंगलको, बुधको र शुक्र ग्रहको बारेमा व्याख्या विश्लेषण गर्ने गरेका छौँ, किनभने यी ग्रहहरू एक एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा। र सँगसँगै दैनिक राशिफलमा हामीले चन्द्रमालाई लिने गरेका छौँ। चन्द्रमा 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा लिने गरेका छौँ। तपाई तुला राशिका साथीका लागि यो वर्षमा मूलतः जगल लग्न भन्ने हुन्छ। जगल लग्नबाट के भन्छ शास्त्रले भने तपाईलाई यो वर्षमा स्त्री सुखम भन्छ। स्त्री, महिला, फिमेल, प्रेमिका, श्रीमती, आमा, सानीमा, ठुलेमा, माइजू चाहिँ स्त्रीबाट, स्त्री जातिहरूबाट बहिनी, दिदी तपाईलाई सुख प्राप्त हुन्छ। यो समग्रतामा यसरी बुझ्दा हुन्छ। वा मूलतः तपाई पुरुष हुनुहुन्छ भने महिलाबाट, श्रीमतीबाट, श्रीमानबाट र श्रीमती हुनुहुन्छ भने तपाईको श्रीमानबाट भन्ने अर्थमा पनि कहिलेकाहीँ यस्ता किसिमका शब्दहरूलाई प्रयोग गरेको हामी पाउँछौँ संस्कृतमा। यो कुरालाई विचार गर्नुपर्छ। कहिलेकाहीँ यही शब्दलाई कलत्र सुखम भनेको हुन्छ, कहिलेकाहीँ जाया सुखम भनेको हुन्छ है, कहिलेकाहीँ स्त्री भोग स्त्री भनेर यसरी बताइएको हुन्छ। यसलाई यसरी बुझ्नु पर्यो कि तपाईलाई समग्रतामा कि त प्रेमी वा प्रेमिका वा श्रीमान वा श्रीमतीबाट सुख प्राप्त हुन्छ भन्ने बुझ्नु पर्यो, वा स्त्री जातिहरूबाट, तपाई महिला हुनुहुन्छ भने पनि महिलाबाट, पुरुष हुनुहुन्छ भने पनि महिलाबाट, स्त्री जातिहरूबाट, महिलाबाट भनेपछि जे जे नातागोता लाग्नेबाट तपाईलाई सुख प्राप्त हुन्छ भनेर बुझ्नुपर्ने भयो। यसो भइसकेपछि तपाईको राशि तुला, तुला राशिमा लग्नमा त्यसरी स्त्री सुखम भनेपछि त्यो कोठाका यावत विषयहरू तपाईलाई राम्रा हुन्छन्। त्यो कोठासँग जोडिएर हेर्ने हो भने यो लग्न स्थान भनेर हामीले भन्छौँ। यो लग्न स्थानलाई स्त्री सुखम भनेर जगल लग्नबाट यसरी बताएपछि शक्ति आर्जन हुन्छ, शक्ति बढेको महसुस हुन्छ। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने स्त्रीसँग शक्तिको केन्द्र छ भनेर परापूर्वकालमा हामी शक्तिपीठ भन्छौँ। शक्तिपीठ भनेको चाहिँ माताको, सतीदेवीको अङ्ग पतन भएको स्थान जहाँ जहाँ छन् नि संसारमा, दन्तकाली, कामाख्या, यिनीहरूलाई शक्तिपीठ भन्छन् है। शक्ति आर्जन गर्ने केन्द्र चाहिँ महिलासँग छ भनेर यसरी लिएका कारणले गर्दा तपाईँको शरीरमा एउटा शक्तिको केन्द्र हुँदैछ, शक्ति तपाईँकोमा आउँदैछ भन्ने कुरा हुन्छ। अहिले पछिल्लो समयमा शक्ति भनेर जोसँग जनसमुदाय धेरै छ, अगाडि पछाडि हरौटे परोटेहरू धेरै छन्, त्यसलाई शक्ति भन्छन्। एउटा शक्ति छ, अर्को शक्ति छ, अर्को राजनीति शक्ति छ, कुनै के शक्ति छ, यसरी शक्ति भन्ने गरिन्छ भने हाम्रो आध्यात्मिक क्षेत्रमा चाहिँ शक्तिसँग जोडेर स्त्रीसँग जोडेको हुन्छ, शक्तिपीठसँग जोडेको हुन्छ। तपाईँका लागि तपाईँको साथीभाइ, इष्ट मित्र, नाता गोता, समूह जे होस् तपाईँमा शक्ति आउँदैछ है। यस किसिमको शक्ति आउँदैछ। तपाईँलाई धेरै मान्छेले मान्छन्, यो एउटा शक्ति हो, एउटा अलग शक्ति हो, पृथक शक्ति हो भन्छ नि। राजनीतिमा यो शक्तिको प्रयोग गरिन्छ नि, त्यो भएका कारणले गर्दा तपाईँलाई मान्छेले मान्छन् हुन्छ भने अर्को शरीरमा गर्व जाग्छ, मेरो शरीर अग्लो छ, होचो छ, कालो छ, गोरो छ, जस्तो छ जे छ म ठिक छु भन्ने आउँछ भने निन्द्राको व्यवस्थापन हुन्छ, निन्द्रा राम्ररी लाग्ने हैन, निनौरोपन नहुने, यसले धेरै धेरै कुरामा स्वास्थ्यमा राम्रो गर्छ तपाईँको यो वर्षका लागि। अनि तपाईँ तुला राशिका साथीका लागि छोटो छोटो यात्राहरूको बारेमा अधिक मात्रामा गराउन सक्छ। यो जगलग्नको आधारमा पनि यही लग्नमै यसरी परेका कारणले गर्दा पनि र आभा शक्ति औरा शक्ति हुन्छ नि, एउटा चमक आभा औरा पनि तपाईँलाई राम्रो हुने सम्भावना बनाउँछ। सँगसँगै आत्मबल, म हुन्छ, गर्छु, सक्छु, मबाट हुन्छ यो काम, झन् आत्मबल बढेको महसुस हुन्छ। यो राम्रो किसिमको कुराकानी हो यो वर्षभरि नै। सँगसँगै तपाईँ तुला राशिका साथीका लागि चरित्रमा पनि चारित्रिक रूपमा आफूमा शुद्धिकरण आउनु एउटा कुरा हो, अरू मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण अर्को कुरा हो। यो दुइटै दृष्टिकोण राम्रो हुन्छ। आफूमा पनि होइन, अब राम्रो काम गरौँ, नराम्रो काम किन गर्नु छ र, संसारमा राम्रै काम गरेर पनि सबैलाई हाँसी खुसी बनाएर पनि प्रगति उन्नति गर्न सकिन्छ भन्ने किसिमको एक किसिमको सोच आउँछ। यो राम्रो किसिमको कुरा हो। फेरि थप अरू साथीभाइ इष्टमित्रले पनि पहिला चाहिँ त्यो मान्छेहरूले फटाफटा थियो, मलाई त्यति मन पर्दैन थियो, अहिले चाहिँ एकदम सप्रेको छ, सुध्रेको छ, चारित्रिक रूपमा अरू मान्छेले पनि तपाईँलाई सही ठान्छन्। यो पनि राम्रो किसिमको कुराकानी हो। हो, मलाई विश्वास गर, म इमान्दार हुँ भन्ने कुरा त हरेक व्यक्तिको संसारमा सबैभन्दा सबै चोरभन्दा डाकाभन्दा ठुलो नेताभन्दा ठुलो नेता उनीहरूका कुरा त कति हो कति सुन्दा त ओहो यही चाहिँ रहेछ राम्रो भन्दा राम्रो नेता त यही रहेछ जस्तो लाग्छ सुन्दा। तर खोइ वर्षौँ भयो को राम्रो को नराम्रो हामीलाई त थाहै पाउन मुस्किल हुन्छ होइन। त्यसो भएका कारणले गर्दा अरूले पनि तपाईँलाई राम्रो मान्छन् तपाईँ तुला राशिका साथीलाई। अनि तपाईँलाई आफूलाई पनि भित्रबाट चारित्रिक रूपमा राम्रै काम गरौँ, राम्रै गरौँ जस्तो भित्रैबाट जरैदेखि मूलैदेखि अब राम्रा हुन्छौँ, अब हामीले आत्ममूल्याङ्कन गरेर अब सप्रिन्छौँ त सबै नेताले भन्छन् होइन। 4 पटक 5 पटक प्रधानमन्त्री हुने मान्छेले पनि अब चाहिँ के के नगर्छु जस्तो गर्छन् होइन। तर के गर्नु, अर्को त्यही मान्छे हो होइन। त्यसो भएर फेरि यहाँनिर हामी जोड्दैछौँ, वार्षिक राशिफलमा यो कुराकानी जोड्दैछौँ। तपाईँलाई चारित्रिक रूपमा आन्तरिक र बाह्य दुइटै ढङ्गमा राम्रो हुन्छ। सँगसँगै मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। मानसिक स्वास्थ्यसँग जोडेर हेर्ने हो भने होइन हुँदैन होला, बन्दैन होला, म सक्दिनँ होला भन्ने हुन्छ नि, त्यस्तो होइन, होइन हुन्छ, बन्छ, हुन्छ। अथवा तपाईँको अर्को मानसिक स्वास्थ्यसँग जोडेर जस्तो मानसिक कमजोरी तपाईँको घरमा तुला राशिको कोही साथीलाई नियमित औषधि खाँदै गर्नुपर्ने छ भने पनि त्यसमा थोरै सुधार भएको महसुस हुन्छ। प्रकृतिसँग लगेर, बढी प्रकृतिसँग, बढी औषधिसँग होइन, औषधिले त एडिक्सन बनाउँछ, के के गर्छ के के गर्छ त्यो उसको कुरा हो। तर प्रकृतिले आफै नै उपचार गर्छ। प्रकृतिले आफै उपचार गर्यो भने यहाँ काट्यो भने, यहाँ पिलियो भने, चेपियो भने यसले आफै उपचार गर्छ, यो झुकिँदैन। यो पिलिने दबाई यता, काटेको दबाई यता, अनि बढेको बढे बढेको बढे पनि गर्दैन। प्रकृतिलाई छोडिदिनुहोस्। यो मानसिक स्वास्थ्यका लागि पनि त्यसले खुब धेरै राम्रो हुन्छ। तुला राशिको साथी हुनुहुन्छ, यो वर्षमा मानसिक सन्तुलन गुमाएर औषधि खाएर रिह्याबमा राखेर वा मानसिक सन्तुलन गुमाएको मान्छे भनेर त्यहाँ अस्पतालमा राखेर, पाटन अस्पतालमा राखेर निकाल्नु परेको स्थिति छ भने यो ठुलो कुरा हो, सामान्य कुरा होइन, ठुलो कुरा हो। यो वर्षभरि तपाईँ कसरी हुन्छ भगवान्लाई पुकार गर्ने, मन्त्र पढ्ने, धामी लाउने, जागिरी लाउने, पूजा गर्ने, पाठ गर्ने, माता लाउने, के गर्ने गर्नुभयो भने ग्रहको अनुकूलता पनि यही वर्षमा परेको छ र उसको मानसिकता पनि आफै बन्दैछ, प्रकृतिले पनि साथ दिँदैछ। त्यसमा अलिकति थप पूजा पाठ मन्त्रले केही न केही गर्छ। एक वर्षको अवधिभर तपाईँले यो गर्नुभयो भने राम्रो हुन्छ र हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो मान्छे यस्तो यस्तो छ, यस्तो यस्तो छिन्, यसलाई दबाई खुवाएको यस्तो भयो, यति भयो, सबै कुरा बताएर त्यो एक वर्ष लामो अनुष्ठान, एक वर्ष लामो पण्डितजी लगाएर, गुरुजी लगाएर तपाईँलाई अत्यन्त न्यूनतमभन्दा न्यूनतम शुल्कमा पूजापाठ गराउनु भयो भने त्यो जीवन बर्बाद हुन आँटेको जीवन है, अर्कैतिर जान आँटेको जीवन मानसिक सन्तुलन गुमाएर अर्कातिर ल्याउन सक्छौँ। यो ग्रहको खेल हो। कहिलेकाहीँ गइसकेको मान्छे पनि अर्कातिर आउँछ, हामीले महसुस गरेका छौँ, देखेका छौँ, भोगेका छौँ है। यो कुरा एकदमै एकदमै विचार गर्नुपर्ने हुन्छ। गहन छलफल हुन्छ, गहन किसिमको कुरा हो, ठुलो किसिमको कुरा हो, ठुलै तरिकाले सोच्नुपर्छ। अर्को, श्रृङ्गारमा रुचि जाग्छ तपाईँलाई यो वर्षमा। यस्तो खालको श्रृङ्गार राम्रो हुन्छ, म त्यहाँ मरुमराउमा जाँदैछु अथवा त्यहाँ भेटघाटमा जाँदैछु, आफन्त इष्टमित्रकोमा जाँदैछु, कुटुम्बकामा जाँदैछु, यस किसिमको कटु लगाएर जाने कि यस किसिमको पेन्ट सर्ट लगाएर जाने कि यस किसिमको कुर्ता सुरुवाल दौरा सुरुवाल लगाएर जाने कि टोपी लगाएर जाने कि के गर्ने कि भद्दा भद्दा खालको ट्याटु स्याटु लगाएर जाने कि के गर्ने होइन हुन्छ नि। आखिर जान त मान्छे हो, माथिबाट थप्ने यो कपडा त होइन कम हो, तर पनि केही न केही अर्थ राख्दछ। हेर्नुहोस्, पण्डितजीलाई ब्यासमा बसेर होइन, मजाले जिन्सको प्यान्ट लगाएर ब्यासमा बसेर कुरान भन्दाखेरि नहुने त हुँदैन थियो होला, कुरा त त्यही हो। तर मान्दैन मान्छेले, किन मान्दैन किन मान्दैन थाहै छैन होइन।
अनौठो छ यो किसिमको कुराकानी। ब्याङ्कमा बसेर हाफ प्यान्ट लगाएर पैसा दिँदा कटकट कटकट गनेर पैसा दिँदा त त्यही मान्छेले दिने हो, तर मान्दैन ब्याङ्कले, मान्दै मान्दैन। अनौठो छ यो एकदम। हस्पिटलका होइन, हस्पिटलका हुन्छ नि कर्मचारीहरू वा हस्पिटलमा काम गर्ने अपरेसन थिएटरमा साडी चोलो लगाएर कुन त अपरेसन त गर्दा हुन्थ्यो होला, तर किन किन त्यो दिँदैनन् फेरि, त्यो आफ्नै किसिमको ड्रेस हुन्छ। यो ड्रेसले केही न केही राख्छ कि भनेर तपाईँलाई यो वर्षमा यो श्रृङ्गारसँग जोडिएर केही न केही सुझबुझ आउँछ। यो एउटा कुरा हो, यसरी गर्नुपर्छ, मेरो स्वतन्त्रता हो, मेरो व्यक्तिगत स्वतन्त्रता हो भनेर त पाइन्छ, किन पाइँदैन? कट्टु लाउने त्यसलाई पनि दोबारा लाउँदा पाइहाल्छ नि, किन पाइँदैन? जति पाउँछ। तर समाजमा त्यसले कस्तो खालको सकारात्मक वा नकारात्मक असर गर्छ कि प्रभाव बनाउँछ कि भन्ने किसिमको सोच तपाईँलाई यो वर्षमा आउँछ। सोच त्यतिखेर आउँछ, खुल्छ, भित्र बिर्को खुल्छ, दिमागको बुद्धिको बिर्को खुल्छ, ए यसले त्यति राम्रो गर्दैन रहेछ यस्तो त भन्ने आउँछ। यो राम्रो किसिमको कुराकानी हो। अब अनुहारमा चमक आउँछ, बलवत्ता हुन्छ, शरीरमा राम्रो हुन्छ, यस किसिमको कुराकानी अघि पनि हामीले जोडिरहेका छौँ। यो वर्ष लगभग तुला राशिका लागि धेरै अर्थमा राम्रो रहेको छ। ग्रहको अवस्थितिका आधारमा यो वर्षमा गुरु बृहस्पति ग्रह चाहिँ वैशाखभरि चाहिँ त्यति राम्रा छैनन्, यिनले चाहिँ मृत्यु भय पीडा छ भन्दैछ। यो वैशाखभरि चाहिँ लामो यात्रा गर्न ओर्न, ड्राइभ गर्न ओर्न एकदमै याद गर्नुहोला 82 सालको वैशाखभरि चाहिँ। तर 82 सालको जेठ लागेपछि बृहस्पति ग्रहले गुरुले सुखम सुनामम भन्दैछ। सुख पनि हुन्छ, सुनाम पनि हुन्छ, नाम दाम यस कीर्ति पनि फैलिएर जान्छ भन्छ भने यो कुरा रहेको छ भाग्य भन्ने कोठामा है। भाग्य भन्ने कोठामा यसरी बसेर यसले गुरु बृहस्पतिले चाहिँ सुखम सुनामम भनेको कारणले गर्दा तपाईँलाई बृहस्पति ग्रहको मूल काम अन्तर्गतमा हेर्ने हो भने मूलतः स्कुल, कलेज, स्टेसनरी पसल, शिक्षा क्षेत्र अभियानसँग जोडिएको कुराकानी हुन्छ। राम्रो कुराको अभियान, धार्मिक अभियानहरू, धार्मिक अभियन्ताहरू, धार्मिक कर्मकाण्ड गर्ने व्यक्तित्वहरू वा पुराण भन्ने व्यक्तित्वहरू अथवा ज्योतिष वास्तुशास्त्रसँग जोडिएको व्यक्तित्वहरू, यो क्षेत्रगत हिसाबमा बृहस्पति ग्रहले यो क्षेत्रलाई खुब धेरै राम्रो गर्नुहुन्छ, राम्रो मान्नुहुन्छ, अरूले पनि राम्रो मान्छन्, तपाईँको राम्रो हुँदै जान्छ एउटा कुरा। अर्को कुरा कहाँनिर रहन्छ, समग्रतामा सबैका लागि तपाईँ आदर्श पुरुष हो, आदर्श महिला हो, तपाईँलाई मान्नुपर्छ, पुज्नुपर्छ, सम्मान गर्नुपर्छ, यो व्यक्ति विशिष्ट हो भन्ने एउटा समाजमा छाप छर्दै छर्दै जान्छ यो वर्षभरि। अनि अर्को कुरा रहन्छ कुटुम्बेरी साइन हुन्छ नि हरेक व्यक्तिको, विवाहभन्दा पछाडि श्रीमान श्रीमती त हो, त्योभन्दा पछाडि सासू हुन्छ, ससुरा हुन्छ, देवर हुन्छ, नन्द हुन्छ, आमाजु हुन्छ, जेठी सासू हुन्छ, के के हुन्छ हुन्छ नि, साली साला साली हुन्छन्, यी सम्बन्ध हुन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनोले पनि तपाईँलाई राम्रो मान्छन्, ठिक छन्, हाम्रा बुहारी ठिक छिन् भन्लान्, हाम्रा ज्वाइँ ठिक छन् भन्लान्, हाम्रा भिनाजु राम्रो हुनुहुन्छ भन्लान्, भर्खर भर्खरबाट सुरु होस्, जे होस् जस पहिलादेखि अलिक खराब खराब थिए ती, तर अहिले सप्रेसन भनेर भन्लान्। केही न केही कुटुम्बेरी साइनोहरूले तपाईँलाई राम्रो मान्छन् यो वर्षमा। अर्को कुरा रहन्छ, अभियानहरू तपाईँले कुनै पनि सञ्चालन गर्नुभएको छ होइन, नैतिक शिक्षाको अभियान होला, कर्मकाण्डको अभियान होला होइन, अथवा राजनीतिको अभियान होला, धर्म परिवर्तन विरुद्धको आन्दोलन होला, के अभियान छ नि तपाईँको, जे जे अभियान छ त्यो अभियानमा तपाईँ सफल हुन सक्नुहुन्छ। यो कुरा रहेको छ भने सँगसँगै तपाईँलाई तीर्थयात्रा गर्ने मन जाग्छ। तीर्थयात्राधिकम फलम भन्छ, तीर्थयात्राबाट फल प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, परमार्थ गतिको प्राप्त हुन्छ भन्ने गर्छ भने तीर्थयात्राका लागि तपाईँले योजना बनाउन सक्नुहुन्छ 2082 सालमा। र सँगसँगै नाति नातिनाहरूले तपाईँलाई राम्रो गर्छन्, औषधि किनिदेलान्, हातबाट मालिस गरिदेलान्, गिफ्ट देलान्, केही उपहारहरू देलान्, टाढा भएर पनि हजुरआमा हजुरबुवा म त कति माया गर्छु तपाईँलाई, I love you भन्लान् होइन। केही न केही नाता नातिनाले राम्रो गर्छन् तपाईँलाई। यो राम्रो कुराकानी हो भने ज्योतिष पढ्न, कर्मकाण्ड पढ्न, सिक्न, वास्तु सिक्न तपाईँलाई यो वर्ष राम्रो रहेको छ। आमाको रोग राम्रो हुन्छ, आमाको रोगमा विषेक भएको महसुस हुन्छ तपाईँका लागि। धेरै कठिन अवस्था छ भने पनि अब सुधार हुँदै हुँदै गएको महसुस हुन्छ भने भाग्य चम्कन्छ। कसो कसो पहिलादेखि वर्षौँदेखि नबनेका कामहरू पनि बन्न सक्छन् यो वर्षमा। कृपा प्राप्त हुन्छ, भगवानको कृपा, पितृको कृपा, गुरुजनको कृपा, साधु सन्तको कृपा अथवा तपाईँभन्दा उपल्ला व्यक्तिहरूको कृपा, बोसको कृपा, राजनीतिक नेतृत्वको कृपा, तपाईँलाई टिकट प्राप्त गर्ने अथवा अध्यक्ष, सभापति, कमिटी, कुनै के कुनै के कुनै के कुनै के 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 हो के के हो त्यहाँ हुन्छ नि, त्यस्तामा तपाईँलाई कृपा प्राप्त हुन्छ। धर्म कर्म गर्न मन लाग्छ, धर्म गरौँ, कर्म गरौँ, यसो दान दक्षिणा गरौँ, अनाथ आश्रमलाई दिउँ वा पूजा गरौँ, पाठ गरौँ, यस्ता किसिमका कुराहरू भावहरू जाग्छन्। यो राम्रो किसिमको कुराकानी हो। बृहस्पति ग्रह स्वामित्व ग्रहण गरेका कारणले गर्दा सँगसँगै केतु ग्रह पनि यो आय भन्ने कोठामा बसेर तपाईँलाई राम्रो गर्दैछन्। केतु ग्रह आय भन्ने कोठामा बसेर चाहिँ तपाईँका लागि यो वर्षमा सुयश अर्थ लाभ भनेका कारणले गर्दा यश कीर्ति प्राप्त हुन्छ, अर्थ रुपैयाँ पैसा आय आर्जन हुन्छ भन्ने कुरामा आय वृद्धि भएको महसुस हुन्छ। गएका वर्षहरूमध्येमा, गएका वर्षहरू 79 गयो, 80 गयो, 81 गयो, अब 82 सालमा चाहिँ मेरो लगभग आय राम्रै भयो। पोहोरभन्दा अहिले चाहिँ जे होस् घर किन्न सक्ने, जग्गा किन्न सक्ने अथवा कहीँ ब्याङ्क ब्यालेन्स राख्न सक्ने वा सुनसुन किन्न सक्ने केही न केही आय आर्जन, सञ्चित धन, ट्रान्जेक्सन त जसको पनि होला, हजार होला, 10,000 होला, लाख होला, करोड होला, जतिसुकै होला, तर आयो लाख गयो 2 लाख भन्दा के चाहिँ काम लाग्यो होइन, बरु 10,000 आओस्, बचोस्। यो आय सञ्चित धन तपाईँको बढेको, आय बढेको महसुस हुन्छ, ट्रान्जेक्सन बढेको महसुस हुन्छ। यो राम्रो किसिमको कुराकानी हो भने बुहारीसँग ज्वाइँसँग पनि राम्रो सम्बन्ध हुन्छ, अथवा ज्वाइँ बुहारीसँग तपाईँले सल्लाह लिएर, परामर्श आशीर्वाद लिएर, रुपियाँ पैसा लिएर केही काम गर्न सक्नुहुन्छ भने उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई यो वर्षमा। उपहारहरू कसरी ल्याएर दिन्छन्, ल यो गिफ्ट होइन, विभिन्न देश विदेशमा बस्ने मान्छेहरूले विभिन्न सामग्रीहरू ल्याएर दिन्छन् होइन। अनि मित्रको सुख, साथीभाइ इष्टमित्रको पनि सुख प्राप्त हुन्छ। माउलीको रोग, कुनै विशेष रोग छ भने त्यो विशेष रोगहरू विशेष भएको कम भएको महसुस हुन्छ। मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही नयाँ कामहरू गर्न सक्नुहुन्छ। सहज भाग्य, दाजुभाइ दिदीबहिनीको तपाईँको भाग्य चम्कँदैछ। तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको भिसा लाग्ने, पिआर हुने वा विवाह हुने वा जागिर छैन जागिर हुने, सरुवा हुने, केही न केही हुने हुँदैछ तपाईँका माध्यमबाट। तपाईँले सल्लाह दिँदा भयो, आशीर्वाद दिँदा भयो, रुपियाँ पैसा हालिदिएर लगानी गरिदिँदा भयो, जे छ तपाईँले दिनु होला। दाजुभाइ दिदीबहिनीको राम्रो राम्रो हुँदैवाला छ। वर्षौँदेखि विवाह भएको छैन विवाह हुने, वर्षौँदेखि सन्तानमा चाहेको जस्तो सन्तान जन्मिएको छैन त्यो सन्तान हुने होइन, त्यसमा केही न केही सकारात्मक अवस्था आउँछ। आफूले प्रयास पनि थोरै गरिदिनु होला। तपाईँको हातबाट तपाईँका दाजुभाइ दिदीबहिनीलाई केही न केही ग्रहले दिन खोज्दैछ, तपाईँको हातमा ग्रहले आशीर्वाद गरेको छ, हुन्छ। अनि मेलमिलाप हुन्छ अरे। वर्षौँदेखि कुनै कुनै झगडा छ, मुद्दा छ, मामिला छ, डिभोर्सको छ, छिमेकीमा छ, के छ के छ हुन्छ नि, त्यस्ता झगडाहरूमा मेलमिलाप हुन्छ अरे। केही समय अगाडि लाखौँ लाखमा नमानेको मान्छे अहिले हुन्छ ठिकै छ नि त, ल ठिकै छ भनेर थोरैमा मान्न सक्छ। प्रयास गर्नु होला। यसमा पनि मोहिनी भन्ने पूजा हुन्छ एउटा। झगडा छ के छ, हे भगवान् यसलाई अलिकति दिमागमा घुसाइदिनु पर्यो है, धेरै झन्झट गरेर के गर्नु, धेरै लफडा गरेर के गर्नु, ल मिलौँ मिलौँ भन्ने खालको बनाइदिनु है भनेर भन्ने एउटा मोहिनी पूजा हुन्छ, त्यो लगाउन सक्नुहुन्छ। ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भनेर म भगवानलाई चढाएर खुवाउन सक्नुभयो भने राम्रो, अथवा पण्डितजीले गएर गर्नु भने राम्रो, अथवा हामीलाई सोध्नु भने क्या हो यो यस्तो कुरा भन्नुभयो भने हामी त्यसकारण यस्तो यस्तो हुन्छ, यसरी यसरी गर्छौँ, यसरी यसरी हुन्छ भन्ने हुन्छ। कहिलेकाहीँ कुरा के हुन्छ भने नि, ग्रहको कुरा चाहिँ वर्षौँदेखि हुन्छ ग्रह, अनि बिग्रिएको पनि वर्षौँ लागेको हुन्छ। आज फटाफट पूजा गर भोलिदेखि एकदम ठिक हुन्छ, यस्तो त हुँदैन। यस्तो सोच्नुभयो भने कुरो बिग्रियो। बिस्तारै हुन्छ, आरामले हुन्छ। तपाईँको बिग्रिनलाई कति समय लागेको थियो, त्यस्तै सक्नलाई पनि समय लाग्छ। दुर्घटना हुनलाई त अहिले भर्खरै दुर्घटना हुन्छ, तर त्यसको उपचार निको हुनलाई कहिलेकाहीँ निको भएर पनि वर्षौँसम्म त्यसले हानिदिन्छ नि। त्यस्तो भएर उपचार चाहिँ बिस्तारै हुन्छ, बिस्तारै उपचार चाहिँ स्थायी हुन्छ। यो कुरा विचार गर्नुहोला। आजको आजै निको भयो भने भोलि बल्झिन सक्छ, यो कुरा विचार गर्नुहोला। मेलमिलाप हुन सक्छ भनेर बताएको छ भने कर्मकाण्ड गर्न, गराउन, सिक्न, सिकाउन सक्नुहुन्छ। घरमा रुद्री चण्डी यसो केही सत्यनारायणको पूजा केही लगाउन सक्नुहुन्छ है। विक्रय, कुनै चिज बेच्नु पर्नेछ, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, बिक्री भइरहेको छ अरे भगवान् के हो कसो मलाई भनेर भन्नुभयो भने बिक्री गर्न सक्नुहुन्छ। त्यही मोहिनीसँग जोडिएको कुरा हुन्छ। कानमा अनि काँधमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ तपाईँले यो वर्षमा केतु ग्रहको सकारात्मक अवस्थाले गर्दा सुयश अर्थ लाभ भनेका कारणले गर्दा। अब अर्को कुराकानी रहन्छ यहाँनिर, शनि ग्रहको दृष्टि पर्दैछन् व्यय भन्ने कोठामा। शनि ग्रह बसेका छन् षष्ठ स्थानमा, त्यहाँबाट पूर्ण दृष्टि पर्छन् विदेश भन्ने कोठामा। विदेश भन्ने कोठामा शनि ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा यो पालि तपाईँलाई विदेश यात्राका लागि राम्रो हुने, व्यसन हुने, दुर्व्यसनहरूबाट जोगिने, गोप्य कुराहरू नखोल्ने, मान अपमान सहनुपर्ने अवस्था नहुने, पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीबाट राम्रो साथ सहयोग समर्थन प्राप्त हुने, क्रय केही चिज किन्न सकिने, तपाईँले घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ भने किन्न पनि सकिने, तपाईँको आफ्नो इच्छा छ भने, श्रीमान श्रीमतीसँग केही रोग कलह छ भने त्यो पनि व्यवस्थापन हुने, अनैतिक कर्म हुनबाट जोगाउने, भय डर हुनबाट जोगाउने, यस्ता किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो पराक्रम भन्ने कोठामा चाहिँ केतुको दृष्टि, शनिको दृष्टि, गुरुको दृष्टि, यो तिनटै ग्रहहरू राम्रा परेका कारणले गर्दा तपाईँलाई यो पालि दृष्टिका आधारमा रुचि जाग्ने, नयाँ नयाँ कुराहरूमा रुचि जाग्ने, यो गरौँ ऊ गरौँ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अठोट आउने, म यति काम यति समयमा सक्छु भन्ने एउटा अठोट आउने, बुवाको रोग विषयक हुने, उद्योग धन्दा गर्न मन लाग्ने, कर्मचारी राख्नु पर्यो, यसरी काम गर्नु पर्यो, यसरी उत्पादन गर्नु पर्यो, यसरी सप्लाई गर्नु पर्यो, यसरी र मेटेरियल यताबाट ल्याउनु पर्यो, यता लानु पर्यो हुन्छ नि, उद्योगको किसिमको सोच आउँछ तपाईँलाई र औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ है। तुलसीको पत्ता खाने गऱ्यो भने मेन्सुरेसन ठिक हुँदो रहेछ, अथवा बेलपत्राको मजाले जुस बनाएर खाइयो भने पेटमा पाचन प्रक्रियामा राम्रो गर्दो रहेछ, अथवा बिहान बिहान दुबो गरम गरम चपायो भने दाँतमा राम्रो हुँदो रहेछ। प्रयोग गरेर हेर्नुहोस्, सर्वज्ञान आर्जन औषधिको प्रयोग गर्न थाल्नुभयो भने यति धेरै राम्रो हुँदै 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 जान्छ कि आफैलाई महसुस हुन्छ, ए यस्तो पो रहेछ, बाफ रे बाफ हुन्छ नि। दत्युनले दाँत माझ्न थाल्नु, दत्युन गरम गरम चपाउन थाल्नु भने दाँत त दह्रो भएको महसुस हुन्छ तपाईँलाई है, त्यसको नामै दत्युन। त्यस किसिमको कुराकानी रहेको छ भने। अनि अर्को कुरा रहेछ, कामदारहरूसँग राम्रो हुन्छ तपाईँको यो वर्षमा। कामदारले मन पराउँछन्, मान्छन्, टेर्छन्, तपाईँले भनेको कुरा मान्छन्, अनि बाहुबल बढेको महसुस हुन्छ, दह्रोपन आएको महसुस हुन्छ, अल्छीपन हुँदैन, जान्छ, धैर्यताको मात्रा हुन्छ, बिस्तारै हुन्छ, बन्छ भन्ने किसिमको एउटा धैर्यताको मात्रा बढ्छ यो वर्षमा तपाईँलाई। र बृहस्पतिको स्वामित्व ग्रहण पनि यही कोठा हो, बृहस्पतिको दृष्टि पनि यही कोठामा पर्दैछ भनेपछि एकदमै धेरै राम्रो कुराकानी रहन्छ यो कुरामा। प्राथमिक शिक्षा, अत्यन्त सुरुवाती शिक्षा, कुनै पनि कम्प्युटर सिक्नु छ, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, कर्मकाण्ड सिक्नु छ, केही वायरिङ सिक्नु छ, केही केही एकदमै सुरुवातको शिक्षा तपाईँले केही लिनुपर्छ भने यो वर्षमा लिनुभयो भने राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ। साथीभाइ, इष्टमित्र, नातागोता, छर छिमेक, पर परबाट तपाईँलाई हो यो त एकदम ठिक छ अरे, राम्रो छ अरे भनेर भन्छन्। अनि सँगसँगै सहज भनेको दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई पनि राम्रो हुन्छ। अघि हामीले भन्यौँ तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई राम्रो हुन्छ, अब दाजुभाइका दिदीबहिनीका माध्यमबाट तपाईँलाई पनि राम्रो हुन्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँ अलिकति सज्जन सज्जन भएको आफूलाई महसुस हुन्छ है। र सँगसँगै शनि ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो चतुर्थ स्थान सुख स्थानमा पनि राम्रो अवस्था बनाउँदैछ, किन शनि ग्रह सकारात्मक अवस्थामा रहेको छ। षष्ठ स्थानमा बसेर सुखम वित्त लाभ भनेका कारणले गर्दा शनि ग्रहको स्वामित्व ग्रहणले ससुरासँग, सवारी साधन किन्ने बेच्ने कुरासँग, माध्यमिक शिक्षा आर्जन गर्ने कुरासँग राम्रो हुन्छ भने आमासँग प्रस्ताव राखेर लो यसो गरौँ उसो गरौँ, परामर्श दिउँ, केही न केही गरौँ भन्ने लाग्यो भने आमाले पनि तपाईँलाई राम्रो साथ दिनुहुन्छ। अनि सँगसँगै कुराकानी के रहन्छ भने कृषि कर्म गर्न सक्नुहुन्छ। कृषिमा पशुपालन होला अथवा फर्महरू होला, नर्सरी होला, केही न केही कृषि कर्म तपाईँलाई राम्रो हुन्छ यो वर्षमा। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। अब यो विदेश धेरै वर्ष भयो, यो अब छोडिदियो, यस्तै रहेछ जिन्दगी, बेलुका माम खाने रहेछ, माम त अब नेपालमै गएर पनि खान सकिन्छ। ए यो दिमाग खराब, यो बसेर काम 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 12 घन्टा 16 घन्टा 18 घन्टा काम काम काम, जिन्दगी खिसक्यो सकिसक्यो, यो होस् अब जाउँ भनेर आयो दिमागमा कहीँ कतै भने बरु नाता गोता इष्टमित्र छर छिमेक आमा बुवा सामा सानीमा ठुलेमा मामा माइजूहरूसँग रमाएर बसौँ, नेपालमै जाउँ स्वदेशमै जाउँ भन्ने खालको आयो दिमागमा कतै भने आउनुभयो भने ठ्याक ठ्याक्कै काम रहन्छ। जग्गा सार्नु पर्ला, घर सार्नु पर्ला, बसाइँ सर्नु पर्ला वा केही गर्नु पर्ला, कसो न कसो मातृभूमिको यात्रा, फिर्ती यात्रा तपाईँका लागि सहज हुन्छ। बनाउनु, बिस्तारै सोच बनाउनु। आज सुन्ने बित्तिकै भोलिदेखि सुरु गरेर पर्सि नै उडेर आइहाल्नु भनेको होइन। यो 2082 सालभरिमा तपाईँले विदेश छोडेर अब जाउँ कि क्या हो भन्ने खालको आयो भने यहीँ आएर केही गर्न सकिन्छ, ग्रहले साथ दिएको छ है। अनि पशुपालन त्यसरी आउनुभयो भने हामीलाई सम्झिनु होला, तपाईँले यसो भन्नुभएको थियो, म दिमागमा घुसो अनि मैले यसरी यसरी सोचेको थिएँ आएँ भनेर भन्नुहोला। कृपया हामी तपाईँका लागि सल्लाह सुझाव परामर्श, नेपालमा गरिने कामहरू, नेपालका व्यवसायका सन्दर्भहरू, यस्ता यस्ता व्यवसायहरूमा यसरी यसरी काम गर्न सकिन्छ, जे होस् बसेर एकछिन आधी घन्टा बस्यो भने 10वटा व्यवसायको बारेमा तपाईँलाई हामी बताइदिन्छौँ, यहाँ यसरी यसरी व्यवसाय हुन्छ भनेर हामीले जानेसम्म। अरू 10वटा त तपाईँले पनि सुन्नुभएको हुन्छ होइन, 20वटा मध्येमा गर्ने एउटा हो, एउटा व्यवसाय गरेर टिक्ने हो। यहाँनिर यो कुरा रहेको छ। अब पशुपालन गर्न सक्नुहुन्छ, कुखुरा पाल्ने, भैँसी पाल्ने, गाईबस्तु पाल्ने होइन, के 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 पशुपालन गर्नु, मौरी पाल्ने होइन। संसारमा मौरीको महको एकदम विशेष डिमान्ड र विशेष सप्लाई रहेको छ, चितवनबाट आउँदैछ यो किसिमको कुराकानी रहेको छ। घर बनाउने कुरामा तपाईँले घर बनाउनु छ, जग्गा पास गर्नु छ, नक्सा पास गर्नु छ, वास्तु हेर्नुपर्नेछ, जग राख्नुपर्नेछ, शिलान्यास गर्नुपर्नेछ भने यो वर्षमा तपाईँलाई घर जग्गाको घर बनाउने कुरामा सकारात्मक अवस्था बनाउँछ। कसो कसो ग्रहले कसो कसो साथ दिन्छ। छल कपट हुनबाट जोगिनुहुन्छ तपाईँ। कसैले छल कपट गर्दैछ भने पनि तपाईँ कसो न कसो जोगिहाल्नुहुन्छ। बगैँचाको सेवा गर्न सक्नुहुन्छ, मितले तपाईँलाई साथ सहयोग समर्थन गर्न सक्छन्। यो किसिमको कुराकानी रहेको छ भने यो सन्तान भन्ने कोठामा चाहिँ राहु ग्रह चाहिँ हानि शोकश्च भनेर बसेका कारणले गर्दा सन्तानसँग जोडिएका कुरामा चाहिँ पुनर्मूल्याङ्कन गर्नु, पुनर्विचार गर्नु, सन्तानलाई गर्ने लगानी, सन्तानलाई गर्भ राख्ने कुरामा, यस्ता कुरामा चाहिँ अलिकति विचार गर्नुहोला। अनि शनि ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो षष्ठ स्थान, शत्रु स्थान, रोग स्थान भन्छौँ हामी यसलाई। रोग स्थानमा यसरी बनाएका कारणले गर्दा केही कुरा विचार गर्नुपर्छ। आश्चर्यचकित चमत्कार हुने गरेर तपाईँलाई रुपियाँ पैसा आउँछ वा फस्यो, अब गयो, डुबो, मेरो त्यो पैसा अब आउँदैन भन्ने लागेको पैसा पनि तपाईँलाई यो वर्षमा आउन सक्छ। यो अत्यन्त राम्रो किसिमको कुराकानी हो। शत्रुले चलखेल गर्दैछन् भने त्यो चलखेल अब खासै लागू हुँदैन तपाईँलाई। जेलमा हुनुहुन्छ, जेल पर्न आँट्नु भएको छ, मुद्दा छ, मामिला छ भने ए भगवान क्या हो कसो मलाई त्यस्तो नगर है भनेर भन्नु होला है, भगवान्लाई सम्झिनु होला। बन्दी मोचन स्तोत्र, ऋणमोचन स्तोत्र हुन्छ। ऋणबाट मुक्ति हुनका लागि तपाईँले केही केही प्रयास गर्न सक्नुहुन्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्ध राम्रो हुन्छ अनि सँगसँगै विवाहको निर्णय हुन सक्छ, विवाह हुन सक्छ। यस किसिमको कुराकानीहरू तपाईँले यो वर्षमा गर्नुभयो भने ग्रहको अनुकूलताले गर्दा यस किसिमका कामहरू राम्रो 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 हुँदै जान्छ। ग्रहको प्रतिकूल भयो भने बल त गरेको हो, भएन त के गर्नु अब, जिन्दगीभर बल गरेको आमा बुवाले, तपाईँ हाम्रा सबैका आमा बुवाले मेरो सन्तानलाई त के के नबनाउँछु भनेको भएन त के गर्ने अब। ग्रहको अनुकूलता रह्यो भने होइन के के नबनाउँछु नभनी पनि बन्छ फेरि। यस किसिमको कुराकानी रहन्छ। ग्रहको खेल अनौठो छ। यसका बारेमा के के कुराकानी जोड्ने हामी प्रयास गर्छौँ। हाम्रा कुराहरू प्रस्तुतिहरू कस्तो लाग्छन्, हामीलाई मन पराउनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तुलसी गुरु च्यानललाई, ज्योतिष विज्ञान च्यानल पनि हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। 2082 सालको तुला राशिको मासिक राशिफल प्रस्तुत गर्यौँ। अब हामी केही समय पछाडि 82 सालको समग्र राजनीति, समग्र व्यापार, समग्र कुराकानी केही चिजको मूल्य वृद्धिसँग जोडेर केही केही एउटा अलग्गै भिडियो बनाएर हाल्छौँ। अहिले हामी मासिक राशिफलमा व्यक्तिगत जसरी केन्द्रीकृत गराएर राशि राशिको कुराकानी जोड्दैछौँ। हामीलाई बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।